गुड मर्निङ सबैजनालाई, कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला होइन? म पनि एकदम ठिकै छु। अनि आज चाहिँ धेरै दिनको बादमा चाहिँ चट्टसँगले एउटा सानो भिडियो लिएर आएको छु। किन भन्दा म चाहिँ आज सपिङ गर्नु जाँदैछु नि त, घरको सामान एक दुईवटा गर्नु छ, त्यही कारण तपाईँलाई पनि देखाउने छु है त गाइस। अन्त मेरो भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त।
अहिले भने चाहिँ म टक्कसँगले एक दुईवटा सामान किन्नुको लागि चाहिँ सुपर सल जाँदैछु। सो तपाईँहरूलाई अलिकति देखाउने छु ल, अलिकति तपाईँहरूलाई देखाउने छु। यो चाहिँ मेरो ब्याग यससँगले होइन, यो घिसार्दै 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 जानुहुन्छ। म बस्ने अगाडि चाहिँ यस्तो छ, एकदमै पिस शान्ति जग्गा हो, अनि एकदम सफा हुन्छ यहाँ चाहिँ। कस्तो छ भन्दा चाहिँ अब यहाँ चाहिँ हप्तामा दुईचोटि तिनचोटि आउँछ मैलाहरू उठाउने पनि। रोडको साइड साइडमा यसरी डस्टबिनहरू राखिदिएको हुन्छ हो। चट्टसँगले रोड सफा गर्ने आउँछ हप्तामा दुईपल्ट। प्लस यहाँ चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ नि, तपाईँको रोडको साइड साइडको झारहरू उखाल्ने धरी आइदिन्छ अब क्या गाडी। भनेपछि कतिको अब एडभान्स चाहिँ छ होला सोच्नुहोस् न तपाईँहरू। इजरायल हो इजरायल, त्यही माथि होइन यस्तो छ यी जग्गाहरू। म बस्ने वरिपरि चाहिँ यस्तो छ यहाँको दृश्य चाहिँ होइन। म चाहिँ एक्लै पागल जस्तो बोल्दै जाँदैछु क्या। अन्त इजरायलको लाइफ चाहिँ यस्तै छ हो, के भन्नु अरू त। को को आउनुहुँदैछ तपाईँहरू, छिटो छिटो गरेर आउनुहोस्, मजा आउँछ एकदम होइन। यस्तै छ यहाँको जिन्दगी। वाउ, हेर्नुहोस् है यहाँनिर कस्तो मजाको जग्गा। यो जग्गा चाहिँ मलाई साह्रै मजाको लाग्छ क्या। यहाँनिर साइड साइडमा यसरी यो के को बोटहरू हो मलाई थाहा छैन। I think यो निम्बुको रुख हुनसक्छ। फली पनि रहेको छ यहाँ चाहिँ, कस्तो मजाले फलिरहेको छ यो। देख्नु ल, वाउ। खासैमा मलाई भन्नुपर्दा भिडियोहरू बनाउनु अल्छी लाग्दिन्छ कि साथीभाइ हो, तर पनि बेला बेला चाहिँ मुड चलेको बेलामा क्या यसो ठ्याक्कै बनाइदिउँ जस्तो लाग्छ नि त, छोटो भए पनि। एक्चुअली भन्नुपर्दा क्या मान्छेले इजरायल इजरायल भन्छ नि, एक त रमाइलो पनि हुन्छ, एक त मजा पनि आउँछ होइन। तर अब एक चाहिँ कस्तो हुन्छ भन्दा आफ्नो गाउँघर छोडेर आउँदा चाहिँ अलिकति क्या कस्तो नरमाइलो लाग्छ क्या। तर पनि आइ त हाल्यो होइन, बानी हुँदैछ, एक महिना भयो आएको अहिले चाहिँ म। जे होस् बिस्तारै बिस्तारै बानी हुँदैछ। अन्त अर्को कुरा यहाँ चाहिँ अब गरम चल्दैछ, तर यहाँको वेदरको त्यो भन्नै सक्दैन क्या, कहिले ह्वात्तै गरम बढिरहेको हुन्छ, प्रायः त अब कस्तो विन्डी नै हुन्छ यहाँनिर, हावा चलिरहेको शीतलै हुन्छ क्या। यहाँ आएकोदेखि चाहिँ मैले पानी परेको चाहिँ अहिलेसम्म थाहा छैन, पर्छ होला अब बिस्तारै बिस्तारै होइन। हाम्रो दार्जिलिङतिर त पुरा पानी पर्दैछ अरे भन्दै थियो अस्तिदेखि नै। सो यस्तै छ। यहाँ हेर्नुहोस् रोडको छेउमा फुलहरू कस्तो मजाले फुलेको छ है। ल त साथीभाइ, अहिले चाहिँ म सुपर सल आइपुगेँ। मैले सामान किन्ने जग्गा चाहिँ यहाँभित्र हो। च्याट्टसँगले होइन, म गएर च्याट्टसँगले सामान तामान किनेर चाहिँ घर गइदिने हो। ओके, अहिले भनेपछि म आइपुगेँ। खुल्जा सिमसिम, खुल्जा सिमसिम गो। अच्छा, टमाटर हाल्नुपर्छ। यहाँ चाहिँ सब्जीको बोजूलाई पर्फ्युम लगिदिनु अरे हो, बोजूलाई पर्फ्युम लगिदिनु अरे दुईवटा। ल एउटा मात्रै रहेछ यार, ठिकै छ, एउटा म लगिदिन्छु। कोलगेट लानेछ, कोलगेट कुन चाहिँ भन्यो बुढियाले, के जस्तो लाग्यो। के यो रहेछ, टमाटर किनेँ, काँक्रा किनेँ होइन।
टिस्यु किन्नु छ। यस्तो छ टक्कसँगले होइन। मेरो लागि ब्रोकोली लान्छु, ब्रोकोली रहेछ। अरू त के किन्नु सब्जी यार, यस्तो हुन्छ यो सब्जीहरू यहाँको। हो, सिमी, बिन्स लादिनु पऱ्यो। I don't like. Wow, च्याउ, मसरुम, मसरुम लैजाउँ कि के गरौँ हौ? यो पनि लानुपर्छ। यो भयो। के लानुपर्छ? मिल्क आइटमहरू रहेछ। अब ओलिभ ओइल लानुपर्छ। ओलिभ ओइल कुन चाहिँ पो थियो? यो लानुपर्छ ओलिभ ओइल। हाम्रो लागि यो लानुपर्छ, रिफाइन ओइल हो। त्यहाँबाट म चाहिँ यो चामल खान्छु क्या, दावत। यो एकदम महँगो छ यहाँनिर। यसको प्राइस छ 13 रुपियाँ 50 पैसा भनेपछि इन्टु इन्डियन गर्दा झन्डै कति हुन्छ? 300 रुपिस पर किलो जति पर्छ यो चाहिँ। दामी हुन्छ यो चामल। सर्बिएट लानुपर्छ। कहाँ छ सर्बिएट है? बुढी मान्छेले चक्लेट भन्दै थियो, डार्क चक्लेट त अस्ति लगिदिएको त्यो होइन रहेछ यो। केटाकेटी कस्तो छ यार, दिमाग खराब गर्छ घरिघरि त बोजूले। यो लगिदिन्छु दुइटा। बिस्किट लानुपर्छ, बिस्किट। यो भयो बिस्किट। जिन्दगी के सफर में गुजर जाते हैं जुल्मतें। हल्का गाना पनि गइहाल्छु त फेरि। सोर्बिएट यहाँ रहेछ, सोर्बिएट यो लानुपर्छ दुइटा। आज त्यस्तो ज्यादा छैन सामान, तर अलिअलि मात्रै छ। यहाँबाट स्प्राइट लगिदिनुपर्छ। कोक चाहिँ मैले अलरेडी लगिरहेको छु, स्प्राइट लानु छ। अब के लानु छ भने जुस, another one juice लानुपर्छ। ओरेन्ज जुस लगिदिन्छु। चिप्स लान्छु। 2, 3, 4, 5 प्याकेट लान्छु। अनि के लैजाउँ, के लैजाउँ? अब मलाई खासै मिठो छ जस्तो लागेन, र पनि लगिदिउँ क्या यो। यसो लान्छु एउटा। अब के छ मैले लानुपर्ने? आज यति नै सामान गर्नुपर्छ। आज कम्ती छ, त्यस्तो ज्यादा छैन साथीभाइ हो। टक्कसँगले। ओके साथीभाइहरू, म चाहिँ निक्लिसकेको छु है। आजको टन्न ब्याग भर्यो मेरै। यस्तो घाम लागिरहेको छ कि बाहिर चाहिँ, आम्मा।
אני לא יודעת, אל תשאלי אותי, אני עלינו.
म चाहिँ फर्किँदैछु है त साथीभाइ। जिन्दगीको गोरेटोमा यस्तै छ होइन, ठ्याक्कसँगले। आज त्यस्तो ज्यादा खासमा भनौँ हो भने आज त्यस्तो ज्यादा सामान थिएन नि त, किनभने अस्तिको दिन नै मैले 500 सेकलको सामान लगेको। अन्त फेरि आज कम्ती थियो क्या, आज 260 सेकल भएछ त्यतिको। मौसम चाहिँ यस्तो दामी भइरहेको छ यहाँ चाहिँ, यस्तो दामी छ। ऊ पर को हो विलचेयरमा जाँदै रहेछ बोजूलाई। मैले भने नि तपाईँलाई, यहाँ चाहिँ कस्तो हुन्छ भन्दा बाटै पछि डस्टबिन के, बाटोको छेउछेउमा डस्टबिन राखिदिएको हुन्छ, त्यही कारण सफा भएको होला जस्तो लाग्छ मलाई होइन। यस्तो छ है यहाँको जग्गा चाहिँ। अब एकछिन केटा बसिदियो यहाँ हो। खासैमा हो भने चाहिँ मलाई भिडियोहरू बनाउनु चाहिँ अल्छी लाग्दिन्छ कि, तर पनि सोध्छ नि त अब साथीभाइहरूले होइन, घरकोहरूले यसो देखाउनु नि कस्तो छ त्यहाँनिर तँ बसेको जग्गाहरू भन्छ नि त मलाई। सो त्यही कारण चाहिँ मैले बनाउँछु क्या, अलिअलि चाहिँ बनाउँछु, अल्छी लाग्दिन्छ। अब त्यो टाइमै पाउँदैन क्या, बिहान उठेकोदेखि बेलुकासम्म त घरभित्रै बस्नुपर्छ, काम त्यस्तो घरकै काम हुन्छ हो। जे होस् तर काम राम्रो छ मेरो होइन, बाजे बोजू दुईजना राम्रो छ। अन्त बाजे पनि त्यस्तो बिमार छैन, सबै आफै गरिहाल्छ, बोजूले पनि सबै काम आफै गरिहाल्छ हो। एकदम राम्रो पाएको छु काम चाहिँ, त्यही कारण खुसी छु होइन। एक महिना बितेको थाहै भएन यहाँ आएर होइन। अन्त अरू के भन्नु, त्यस्तो गफ गर्नै आउँदैन नि त फेरि मलाई, म कम्ती बोल्छु के। अरू के भन्ने, अरू के भन्ने, यहाँनिर मार्केट चाहिँ मेरोबाट कति 10 मिनटहरू मात्रै लाग्छ, त्यस्तो टाढो छैन। हप्तामा दुईपल्ट तिनपल्ट आउनुपर्छ कोही बेला, सामानहरू आफै गर्नु आउनुपर्छ म। अन्त मलाई भन्छ क्या बोजूले, तिमीलाई के के चाहिन्छ सबै लिनु भन्छ क्या, जे खान्छ जे मनपर्छ त्यही बनाएर खानु भन्छ। त्यस्तै छ कुराकानी चाहिँ होइन। यहाँ बिल्ली रहेछ है, म्याउ म्याउ, मेरो लुसी सेम रहेछ नि हौ। मलाई चाहिँ बिरालो मनपर्छ नि त, मैले माथि दार्जिलिङमा हुँदा पनि बिरालो पुरा पालेको थिएँ क्या रुममा। सो यहाँबाट चाहिँ मेरो राइट साइड जानुपर्छ अब। ओके, म चाहिँ आइपुग्नु आँटेको छु, मेरो अपार्ट चाहिँ आइपुग्नु आँटेको छु हो। ठ्याक्कसँगले यहाँबाट चाहिँ राइट साइड मोडेपछि चाहिँ यो अगाडि चाहिँ मेरो जग्गा हो, बस्ने जग्गा। हाम्रोतिर कस्तो हुन्छ भन्नु त, हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने नि, घरको छेउतिर यसो एक दुईवटा रुखहरू हुन्छ कि, आमामामा सेप भयो घरमा भनेर डाङडुङ काटिदिइहाल्छ। तर यहाँ हेर्नु त, यहाँनिर इजरायलमा रोडको छेउछेउमा नि प्रायः जति रुखहरू क्या लगाएको हुन्छ। मलाई यो चाहिँ मन परेको क्या। मेरो अपार्टको अगाडिको भ्यू हेर्नुहोस् त, कस्तो मजाको छ, शीतल टाइपको, फ्रेस एयर होइन। ओके साथीभाइ होइन, आज चाहिँ म यति मात्रै भिडियो बनाएको होइन, ज्यादा लामो हुन्छ भनेर चाहिँ त्यस्तो खासैमा के पनि थिएन, तर पनि आज चाहिँ मलाई भिडियो बनाउनु मुड चल्यो नि त, त्यही कारण चाहिँ मैले बनाइदिएको। मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। अल्छी लागेन भने बनाउँदै गर्छु भिडियोहरू, तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला भन्दै ओके सबैलाई टाटा बाई बाई है त। See you on the next video. Tata bye bye.